फागुन 21 गते हुने चुनावको हटस्पट बनेको झापा क्षेत्र नम्बर 5 मा जुन ठाउँलाई हामीले केपी ओलीको निर्वाचन क्षेत्र भनेर पनि चिन्ने गर्छौँ, त्यो ठाउँमा बालेन शाहले उम्मेदवारी दिने कुरा आएसँगै अहिले त्यहाँको माहौल तातिएको छ। कतिपयले बालेन शाह त्यहाँ बलिको बोको हुन गइरहेका छन् भनेका छन् भने कतिपयले अहिले नभए कहिले जाने, अहिले नहराए कहिले नहराउने भन्ने कुरा गरिरहेका छन्। सो सिक्रेट ट्रुथको आजको भिडियोमा हामी बालेन शाह झापा क्षेत्र नम्बर 5बाट उठ्नु गलत कि सही, जनताको कुरा के छ, ओलीलाई हराउन सक्छन् कि सक्दैन, आधारहरू के के छन् र बालेन शाहले मेयरमा हुँदा काठमाडौँ महानगरभित्र के के काम गरे भन्ने कुरालाई एकदमै छोटकरीमा तपाईँहरू सामु पेश गर्ने कोसिस गर्दैछौँ। सो भिडियो लास्टसम्म हेर्नुहोला। 2079 सालमा जब बालेन काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा चयन भए त्यस दिनदेखि नै बालेन कामसँगै आलोचना पनि खेपिरहेका छन्। बालेन शाहले होला राम्रो आफूले चुनाव अगाडि भन्न नसकेका कतिपय कामहरू गर्न सकेनन् होला, तर बालेन शाहले महानगरभित्र जुन परिवर्तन देखाए, जुन परिवर्तन ल्याए, त्यो कुरा हामीले गर्नै पर्छ। अहिले विपक्षी दलका नेताहरूले जुन आरोप बालेनलाई लगाइरहेका छन्, चुनाव अगाडि उनले आफ्नो घोषणापत्रमा के कुरा राखेका थिए र अहिले उनले पुरा गरे कि गरेनन् भन्ने कुरा एकछिन छोटकरीमा चर्चा गरौँ। बालेनले काठमाडौँ महानगरभित्र के के कुराहरू गरे त? सर्वप्रथम त बालेनले हामी कसैलाई थाहा नभएको काठमाडौँ महानगरभित्र पढ्ने विद्यार्थीहरूको लागि 30,000 भन्दा बढी विद्यार्थीहरूको लागि स्कलरसिपको व्यवस्था गरे। अर्थात् काठमाडौँ महानगरभित्र रहेका विद्यालयहरूमा, कलेजहरूमा 30,000 भन्दा विद्यार्थीहरूले एक रुपैयाँ पनि पैसा खर्च नगरी पढ्न पाएका छन्। के त्यो प्रशंसनीय काम छैन? र सरकारी जग्गा मिचेर आफ्नो धरोहर ठडाएकाहरूको लागि 171 भन्दा बढी रोपनी जग्गा बालेनले महानगर वा सरकारको नाममा फिर्ता ल्याएका छन्। के यो काम प्रशंसनीय छैन? काठमाडौँ महानगरभित्रका फुटपाथहरू हेर्नुहुन्छ भने पेभर ब्लकहरू बिछ्याइएको छ। जुन फुटपाथमा हिँड्न हामीले नाक छोपेर हिँड्न पर्थ्यो, अहिले ती फुटपाथहरू हिँड्नका लागि अति योग्य भएका छन्। के त्यो प्रशंसनीय काम गरेका छैनन् बालेनले? काठमाडौँ महानगरभित्र सार्वजनिक स्थलमा धुम्रपान निषेध गरेका छन्। महानगरभित्र 2081 सालमा 2081 जनालाई सिप तालिम दिएर रोजगारीको व्यवस्था गरियो भने 2082 सालमा 2082 जनालाई सिप मेलामा सिप सिकाएर रोजगारीको व्यवस्था गरे। के यो काम बालेनले प्रशंसनीय गरेनन् होला? अर्को आरोप बालेनमाथि के लाग्दै आइरह्यो भने यदि बालेन आफू स्वतन्त्र मेयर भएर पनि वडा अध्यक्ष, कार्यपालिकामा आउने वडा अध्यक्षहरू त सबै पार्टीबाट आएका हुन्छन्, तपाईँले कसरी काम गर्न सक्नुहुन्छ, तपाईँको मिटिङमा उनीहरूले मिटिङ बिथोल्न सक्छन् भन्ने कुरा गर्दा बालेनले चुनाव अगाडि हामीले त्यो कार्यपालिकाको बैठक लाइभ गर्छौँ भनेका थिए र गरे पनि। बालेनले आजको दिनमा कार्यपालिकाको बैठक लाइभ भएको छ। जहिले पनि कार्यपालिकाको बैठक बस्छ, हामीले काठमाडौँ महानगरपालिकाको फेसबुक पेजमा गएर लाइभ हेर्न सक्छौँ। के यो काम गरेनन् बालेनले? र श्रम बैङ्क स्थापना गरे बालेनले। होला घोषणापत्रमा उल्लेख भएका केही कुराहरू छुटे होलान्, जसको लागि टाइम पनि लाग्थ्यो होला, तर एउटा कुरा के हेक्का रहोस् भने बालेन शाहले राम्रो भन्दा पनि नराम्रो केही गरेका छैनन्। त्यसैले नेपाल राष्ट्रको लागि चाहिने कुरा भनेको देशमा राम्रो भन्दा पनि नराम्रो नगरिदिए मात्र पुग्छ। र अब एकछिन चर्चा गरौँ झापा क्षेत्र नम्बर 5 मा यदि बालेन गयो भने के हुन्छ? मलाई अचम्म लाग्छ हामी आम नेपाली जनताको सोच देख्दा। के हामी जनता त्यो परिवर्तनको लागि तयार, साँच्चीकै तयार छौँ? के हामी परिवर्तन चाहन्छौँ? यदि साँच्चै चाहन्छौँ भने चुनावपछि हुने झापा 5 को इलेक्सनले त्यो कुरा डिटर्माइन गर्छ। हामी अझै पनि भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा 76 जनाले ज्यान गुमाउँदा त्यो बेलाको सरकार को थियो, सरकारको नेतृत्व कसले गरेको थियो, त्यो प्रश्न गर्नुहोस्। अझै पनि हामी माझ बालेनलाई त केपी ओलीले हराउँछन्, बालेन किन त्यहाँ गएर चुनाव लड्नु भन्ने यो यस्तो क्वेसन हाम्रो दिमागमा आउँछ भने हामी हाम्रो आफ्नै सोच बदल्नु जरुरी छ। हामी जनता नै खराब छौँ। त्यत्रो कलिला 76 जना निर्दोषहरूको हत्या गरेको सरकारलाई अझै पनि चुनावमा जितेर आउँछन् भनेर हामीले जुन आशा देखाइरहेका छौँ, के हामी जनता नै खराब होइन? हामी माझ त्यो क्वेसन आउनु नै गलत हो। त्यसैले मेरो एउटा के अनुरोध छ भने यदि तपाईँहरूको दिमागमा त्यो क्वेसन आइरहेको छ भने आजै हटाउनुहोस्। परिवर्तन सम्भव छ। नेपाली जनताले चाहेको भनेको हत्यारा सरकार होइन, अब देशलाई राम्रो उदय दिन सक्ने सरकार हो, देशमा परिवर्तनको झिल्को बाल्न सक्ने सरकार हो। त्यही भएर अबको चुनावमा डराउनु पर्ने केही पनि छैन। यदि जनता चाहन्छन् भने देशमा त्यही हुन्छ, जे जनता चाहन्छन् त्यही हुन्छ। अब बालेन शाह र नयाँ आएका पार्टीहरूलाई लगाउने एउटा आरोप, पुराना दलले चुनाव जित्नका लागि लगाउने एउटा आरोप भनेको सिंहदरबार, सर्वोच्च अदालत र संसद भवन जलाए भन्ने हो। यदि 23 गतेको घटना हुन्थेन भने के 24 गते आउँथ्यो?
त्यो मेन क्वेसन हो। यति कुराले नै पुष्टि हुन्छ कोही कसैबाट परिचालित छैन। 23 गतेको घटनामा 76 जनाको हत्या नभएको भए भोलिको दिन त्यो आउँदै आउँथेन। र अझै त्यो बेला नेतृत्व गर्ने सरकारले त आफ्नो कमजोरी स्वीकार्न त कहाँ हो कहाँ, उल्टो जेन्जीलाई आतङ्कवादी भन्ने जस्ता घिन लाग्दा टिप्पणीहरू दिँदै हिँडिरहेका छन्। अझै पनि हाम्रो दिमागमा पुरानैले जित्छन् भन्ने ख्याल आएको छ भने सम्झिनुहोस्, परिवर्तन नेता होइन, जनता गर्नुपर्ने हुन्छ। त्यसैले मेरो एउटा अनुरोध के हो भने अहिले बोलिएन भने कहिले बोलिँदैन। कतिपयले भन्छन् कन्टेन्ट बनाउँदा तटस्थ भएर न्युट्रल भएर बनाउनुपर्छ। होइन, सहीलाई सही गलतलाई गलत भन्न सकियो भने मात्र यो देशमा परिवर्तन सम्भव छ। त्यसैले फागुन 21 गते हुने निर्वाचन केवल निर्वाचन मात्र होइन, जनताको मनसाय बुझ्ने, जनता के चाहन्छन् भन्ने कुरा हो। जनता जे चाहन्छन् फागुन 21 पछिको नेतृत्व त्यही नै हुनेछ। त्यसैले यदि जनताले गलत चाहन्छन् भने यो देशमा गलत नै हुन्छ, सही चाहन्छन् भने सही नै हुन्छ। यो निर्वाचन केवल निर्वाचन मात्र होइन, बालेन शाहको उम्मेदवारी केवल एउटा उम्मेदवारी मात्र होइन, बालेन शाह के चाहन्छन्, जनता के चाहन्छन् भन्ने कुरामा भर पर्छ। केवल एउटा उम्मेदवारी मात्र ठुलो कुरा होइन, जनताको मनसाय बुझ्नु ठुलो कुरा हो। त्यो बेलाको नेतृत्व कसले गरेको थियो भाद्र 23 र 24 गते, त्यो सरकारलाई प्रश्न गर्नुहोस्। भोट माग्दा आउँदा प्रश्न गर्नुहोस्, किन 76 जनाको निर्मूल पारामा हत्या गरियो, यी कुराहरू सोध्ने आँट गर्नुहोस्। यदि साँच्चै जनता चाहन्छन् भने बालेन शाहको जित निश्चित छ। बालेन त केवल एउटा उदाहरण मात्र हुन्। यस्ता कतिपय नेताहरू छन् अहिले जो पुरानाका खिलाफमा, जो पुरानाका अपोजिसन भएर उठ्दैछन्। योग्य छन् भने अवश्य भोट दिएर जिताउनुहोस्, किनकि परिवर्तन जनताबाटै हुने हो, परिवर्तन हामीबाटै हुने हो। अब हामीले चाह्यौँ भने परिवर्तन सम्भव छ।